ल बाबु चाहिँ कथा सुन्नको लागि रेडी भइसकेको छ होइन। म चाहिँ कथा भन्छु। कस्तो भूतको कथा कि कस्तो भूतको?
भूतैको।
ल त्यो सुन्दरिजलको भूतको सुन्ने। ल ल, तिमीलाई डर लाग्छ लाग्दैन?
आहा।
डराउनुहुन्न हस्। हामीले हिजो फोनमा पनि हेरेको थियो है, के अरे अस्ति तिनजना साथीहरू थियो अरे होइन।
अस्ति।
के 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 लामा अरे, के लामा बस्ने के के थियो, त्यो तिनजना थियो होइन। अनि उनीहरू चाहिँ सुन्दरिजल हाइकिङ गएको अरे। अनि सुन्दरिजल हाइकिङ जाँदाखेरि फर्किने क्रममा चाहिँ रात पऱ्यो अरे कि। अनि ठ्याक्क त्यो सुन्दरिजलमा हामी गएको थियौँ नि, थाहा छ तिमीलाई? सुन्दरिजल गएको थाहा छ तिमीलाई? हो, त्योभन्दा माथि अर्को जङ्गल छ कि। अनि फर्किँदाखेरि त्यो जङ्गलमा चाहिँ रात पऱ्यो अरे है। रात पऱ्यो अरे। अनि एकजना साथीलाई चाहिँ एकदम पेट दुखेर गु आएकै गऱ्यो अरे क्या, टोइलेट आएकै गऱ्यो अरे कि, पखाला चलाएको थियो अरे कि त्यसलाई होइन। अनि त्यस पछाडि ओइ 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 साथी ओइ, एकछिन पख न, मेरो पेट गडबड भयो, म एकछिन टोइलेट गरेर आउँछु, म आची गरेर आउँछु भनेर त्यो होइन।
गु गरेर।
अनि त्यो त अनि चट्ट गएर जङ्गलमा अनि पुरा क्या बादल पनि लागेको थियो अरे, हुस्सु लागेको थियो अरे। अनि गएर त्यसले आची गऱ्यो अरे होइन। अनि त्यसलाई चाहिँ कस्तो एकदमै अलिकति डर डर लागिरहेको थियो अरे क्या त्यो साथीलाई चाहिँ, डर डर लागिरहेको थियो अरे। अनि आची गरेर आएपछि त अनि साथीहरू अब यस्तो ढिलो नगरौँ, हामी छिटो जाउँ, यहाँ ढिलो गऱ्यो भने मलाई आज अलिकति समय ठिक छैन जस्तो लागेको छ भनेर भनेर होइन उसको साथीले। अनि नभन्दा अलिकति अगाडि गयो अरे तिनै दाजुभाइहरू होइन, साथीहरू अगाडि गयो अरे। अनि अगाडि त जाँदा ल सेतो साडी लगाएको, अरूको बुढी जस्तो कि विधवा भने तिमीलाई त हुन त थाहा छैन, सेतो लुगा लगाएको, कपाल पनि लामो भएको गरेर बस्यो अरे। ए दिदी, ए दिदी, तपाईँ के बाटो भुलेर, आँखा मुख नभएको, आँखा मुख पनि नदेख्ने अरे कि।
आँखा नभएको।
ए दिदी, ए दिदी, तपाईँ कहाँ झुकेर आउनु भएको, यहाँ कता हिँड्नु भएको यस्तो राति राति भन्दाखेरि बोल्दै बोलेन अरे, बोल्दै बोलेन अरे। अनि के तालको मान्छे होला, किन
त्यसको मुख हुनु पर्यो नि, अनि पो बोल्थ्यो।
त्यही त किन नबोल्या होला भनेर अर्को साथीले होइन। अनि अर्को साथीले पनि सोधेर, ए दिदी तपाईँलाई हामी केही हेल्प गरौँ, केही हेल्प गर्नुपर्छ भने भन्नु है, हामी हेल्प गर्छु, तर यस्तो राति राति जङ्गलमा चाहिँ नहिँड्नु, जङ्गल भयङ्कर छ भनेर। अनि पछि टाउको यस्तो फर्केर हेऱ्यो अरे के होइन, हेर्न यहाँ यस्तरी हेरेर होइन।
बिस्तारै बिस्तारै।
हेरेपछि त अनि त्यो केटा त अचम्म मानेर के, पछि त त्यसलाई त भूतले पो एट्याक हानेछ अरे के। अनि पछि त्यो त अनि टाप कोहीसँग नबोलिकन त्यो त अगाडि आएर टुइका टुई टुइका टुई अगाडि आएर अनि उसको दुइटा साथीहरू ए पख ओए पख ओए पख, किन त छिटो हिँडेको एक्लै, भूतले तँलाई तर्साउला भनेर त्यो त अनि कुद्दा कुद्दा ब्याङ्ग लडेर क्या त्यो अगाडि गएको साथी चाहिँ लडेर। लडाए पछाडि त पछाडि फर्केर यसो हेर्दाखेरि त त्यही भूत आएछ अरे। सेतो सेतो साडी लगाएको, कपाल पनि लामो यसरी क्या
नाटक नदेखाइ बिहोस होला त।
हो यस्तो गराएर क्या त्यसले त म तँलाई खान्छु, म तँलाई खान्छु, त किन भाग्छिस्
उसको आँखा त त्यो रातो भइसक्यो है।
त्यस्तो भनेर कि होइन। अनि त्यस पछाडि त टाप गएर तिनजना तुफान भाग्दै गयो अरे। अनि गएर तल एउटा सानो एउटा दोकानमा छिऱ्यो अरे। ए बाबु के भयो? दिदी उता पर
त्यस्तो नभन्न।
जङ्गलमा हामीले सेतो साडी लगाएको एउटा केटीले देखेँ, त्यो भूत हो कि मान्छे हो थाहा भएन, तर हामीले देखेँ दिदी, हाम्रो सातो गयो भनेर। ए बाबु त्यहाँ त अस्ति भर्खर त्यो खोलामा डुबेर मान्छे मरेछ,
महिला।
एकजना महिला मरेछ, एकजना केटी मान्छे मरेछ, हो त्यही केटीको चाहिँ आत्मा हिँडेको हो, तपाईँले तर्सेको होला, तर्साएको होला, डराउनु पर्दैन भनेर। अब उनीहरूलाई त थाहा छ अगाडि त्यत्रो घटना भएको होइन। अनि ए हामीलाई त डर लाग्दैन भनेर पछि त तिनजना टाप गयो अरे। अनि त्यही नै हो, पछि तल सुन्दरिजलको उसमा आएर अनि त्यहाँदेखि त्यहाँ तिनीहरू त्यहाँको मान्छेहरू सबैले भनेर कि हामीलाई त माथि यस्तो ठाउँमा चाहिँ हामी तर्साएको, भूतहरू आएको, अनि हामी सबैजना तर्सेको भनेर, अँ हो माथि यस्तो मान्छे मरेको थियो भनेर। तर त्यो ठाउँमा हिँड्दा चाहिँ एकदम सचेत भएर हिँड्नु होला साथीहरू। कथा कस्तो लाग्यो भूतको कथा मन पऱ्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला।
बाबा टाटा गुड बाई।